हेलो सबैजनालाई, आज चाहिँ हामी फ्यामिली टुर टाढै निस्किन लागेका छौँ। चितवनबाट इलामसम्म जाने हाम्रो प्लान हो। पानी धेरै ठुलो पर्छ भनेको छ, अहिलेसम्म त मौसम ठिकै छ, नत्र अब प्लान क्यान्सल भए पनि लगभग लगभग हामी जनकपुरसम्म चाहिँ पुगिन्छ होला। हामी चाहिँ भिनाजु अनि मम्मी अनि दिदी र भान्जीहरू भएर जाँदैछौँ।
म त्यहीँ भित्रैबाट दिन्छु।
ए भिनाजु आइसक्नु भएको छ है।
हेलो गाइज, गुड मर्निङ।
के छ, कहाँ जाँदै अरे हामी?
के
मैले त भन्नै सकिनँ के, फिक्सै भएन।
हामी जान लागेको ठाउँ चाहिँ अब पूर्व हो। हेरौँ कति पूर्व पुगिन्छ, 80 किलोमिटर पूर्व त आइयो।
अनि के छ, कहाँ हो हामी जान लागेको चाहिँ?
ठिक छ, हामी जान लागेको जनकपुरसम्म हो,
पूर्व
अनि
पूर्व।
इलाम हिँडेको कहाँ पुगिन्छ भन न।
अब हेरौँ कहाँ कहाँ पुगिन्छ।
अब
मम्मीले उताबाट हेर्नु भएको छ है।
मम्मी पैसा ला पैसा।
खै नानीहरू बस्छ दक्षिणा है। ल हामी चाहिँ अब पत्लैया आइपुग्यो। अब यहाँबाट लेफ्ट लागेपछि हामी निजगढ हुँदै जनकपुरतिर लागिन्छ। अनि यहाँबाट सिधै गयो भने चाहिँ रक्सल वीरगन्जतिर गइन्छ। यो चाहिँ ठ्याक्कै महेन्द्र राजमार्ग हो भनेर लेखेको रहेछ। यता पनि ल अब निजगढ पुग्न लाग्यो। यहाँ चाहिँ अब चार्जिङ स्टेसन खोज्नुपर्छ, अनि चार्ज गरेर अनि त्यसपछि बल्ल अगाडि बढिन्छ हामी। ल अहिले चाहिँ हामी पत्लैयाबाट अगाडि गएर निजगढ भन्ने ठाउँमा आइपुगेका छौँ। चार्ज चाहिँ जम्मा 29% चार्ज भएको कारणले अब यो चार्जमा चाहिँ हामी जनकपुर पुग्न सकिँदैन, त्यही भएर यहाँ अलिकति चार्ज उठाएर जाने कुरो भएको छ। यहाँ चाहिँ एउटा चार्जिङ स्टेसन रहेछ, त्यहाँ चाहिँ अब दुईवटा गाडी छ, एउटा चार्ज फुल हुन लागेको छ, त्यसपछि हाम्रो पालो आउँदैछ, त्यसपछि हामी बल्ल जान्छौँ। लगभग लगभग 50% जति बाटो अझै पनि बाँकी छ, 7:30 बजिसकेको छ। लगभग लगभग अब अझै 3 घन्टा चाहिँ लाग्छ। बाटो राम्रो भए पनि रातिमा अलि ड्राइभ गर्न अलि गाह्रो हुन्छ, अलिक बिस्तारै बिस्तारै जानु पऱ्यो। 10 चाहिँ एराउन्ड 10 चाहिँ बज्छ होला। त्यसपछि चाहिँ भोलि हामी बिहान जनकपुर धाम घुमिन्छ, अनि त्यसपछि चाहिँ अनि बल्ल डिसाइड गरिन्छ कि कहाँ जाने। हाम्रो चाहिँ डेस्टिनेसन भनेको चाहिँ इलामै जाने छ होइन, तर अलि भीषण बाढी के अरे बाढी पहिरो सहितको त्यो पानी ठुलै पर्ने भनेको छ। त्यो अनुसार चाहिँ मौसम हेरेर चाहिँ अब मौसम ठिकै छ भने इलामै पुगिन्छ, नत्र भने चाहिँ अब त्यहाँ जनकपुरबाट चाहिँ कहाँ जाने भनेर भोलि नै डिसाइड गरिन्छ। अब पहिल्यै फिक्स गरेर आएको भए सजिलो हुन्थ्यो है, अब फिक्स छैन। त्यो भएपछि अब अन the spot plan बनाउँदै हिँड्ने चाहिँ हाम्रो कुरो छ। जे होस् जनकपुर धाम चाहिँ भोलि बिहान चाहिँ म हजुरहरूलाई जनकपुर धामको चाहिँ अलिकति फुटेजहरू चाहिँ देखाउँछु होइन। हामी चाहिँ यहाँ केही नपाएर यसरी चटपट खाँदैछौँ।
दुईवटा कोठा भयो होला है हामीलाई।
के खाएको हेर त, चटपट भनेपछि त आमा। 60% चार्ज भयो हाम्रो। अब चाहिँ हामी हिँडिन्छ। आज बर्दिवास गएर बस्ने कुरो छ। आज जनकपुर नपुग्ने जस्तो छ। त्यसपछि लगभग 40-45 किलोमिटर छ अरे जनकपुर। अनि भोलि बिहान चाहिँ गएर अनि जनकपुर धाम दर्शन गर्ने कुरो भयो। पुरै जाम रहेछ क्या यति राति यहाँ, के को जाम हो थाहा नै छैन। ए लामो। अहिले 9:30 बजेको छ। हामी चाहिँ बर्दिवास आइपुगेको छौँ। होटल गुन्ज, यो 3 स्टार होटल रहेछ, होटल गुन्ज भनेर राम्रो छ। अनि आज यहीँ बस्ने। अब हामी खाना खान जाँदैछौँ। यहाँ चाहिँ सबजना भात कुर्दै भोकाएको अवस्था।
Hi, good morning. अहिले चाहिँ 6 बजेको छ। अब हामी चिया खाएर जनकपुरको लागि अब हामी निस्किन्छौँ। त्यसपछि हामी आजै फर्किन्छौँ होला सायद, किनभने पानी एकदमै परिरहेको छ। अझै ठुलो पानी पर्छ भनेको छ दिउँसोबाट है, तर स्टे अलर्ट गरिरहेछ। अब यस्तोमा बाहिर निस्किन अलिक गाह्रै हुन्छ। इलाम चाहिँ नजाने कुरो भयो, अब जनकपुर गएर त्यहीँबाट फर्किने कुरो भएको छ। त्यसपछि बिचमा चाहिँ अरू ठाउँहरू भेटियो भने बरु अरू ठाउँ चाहिँ घुम्दै जाने कुरो भएको छ। निस्किन लाग्यो, खतरा पानी परिरहेछ। भिनाजु उहाँ पुग्नुभयो, पार्किङसम्म कसरी जाने? ए भिज्न हुन्न, भिज्न हुन्न, भिज्न हुँदैन। चाहिँ हामी पार्किङबाट निस्किँदैछौँ। पानी परिरहेको छ। अब 40 किलोमिटर होइन,
अब 36
36 किलोमिटरमा चाहिँ हामी जनकपुर धाम पुगिन्छ।
जनकपुर।
त्यहाँ जनकपुरमा गएर दर्शन गरेर अनि त्यहाँबाट बिस्तारै बिस्तारै फर्किने कुरो भएको छ।
पानी कस्तो छ?
आज लास्टै ठुलो पानी पर्छ अरे। यहाँ हेर, हिजो ठोकिया थियो।
ठोकिएको त्यहाँ फलाम रहेछ कि त्यहाँ।
यो पानी एकदम भीषण परेर यसै नै प्लान क्यान्सल भइरहेछ है। जनकपुरसम्म पुगाउँला भनेको भर्खरै एउटा के न्युज थाहा भयो भने हिजो चाहिँ त्यो देवीको विसर्जन गर्ने बेला चाहिँ हिन्दू र मुस्लिमको चाहिँ झगडा परेर झडप भएर जनकपुरमा कुन चाहिँ वडामा चाहिँ कर्फ्यू लगाएको छ अरे कि हिजो बेलुकाबाट। अब हामी जाने जनकपुर धाममा चाहिँ लगाएको छ कि छैन थाहा छैन, तर कर्फ्यू लगाएको छ भनेको छ। अब हामी त्यतै निस्किँदैछौँ। अहिलेसम्म त त्यस्तो प्रोपर न्युज त आएको छैन। खै त कराएको
बाई बाई।
यस तराईको बाटो चाहिँ एकदमै दामी के, सिधा धागो तानेर बनाए जस्तो बाटो, अनि स्मुथ पनि त्यति खासै खाल्टाखुल्टी नै नाइ। अनि जति चलाए पनि त्यस्तो कुर्सीमै बसे जस्तो फिल हुने के, खासै थके चाहिँ लागेन। यत्रो चलायो, अब 250 किलोमिटर भइसक्यो हिजोबाट, तर त्यति थके लागेको जस्तो फिल भइरहेको छैन कि, आनन्द आइरहेछ। यही स्पिडमा गयो भने इलामसम्म पुगिन्थ्यो होला, तर त्यस्तो पानी परेको छ है।
पानी अझै बढ्दै गइरह, अब अलि अलि बढी भयो यहाँ पानी।
यही हो आँडी घोप्टे पानी भनेको, यही हो।
यो एउटा हनुमान मन्दिर हो कि के हो? पार्किङ गर्ने अब आइयो लगभग 500 मिटर अगाडि हो। पार्किङ गर्ने ठाउँ चाहिँ खोज्नुपर्छ।
नेप्से अब बढ्ने भयो है, नेप्से बढ्ने भयो।
गाइस रेलको लिक आइयो है, रेल हिँड्ने बाटो।
फेरि गाइज गाइज एकदम ठ्याक्कै आइयो है, जनकपुर धाम चाहिँ आइयो।
त्यो गाइज गाइज नभन्नु ल।
यहाँ पार्किङ गरेर अब जान लागेको। बढ्दै हामी अब मन्दिरतिर जाँदैछौँ। खत्रै पानी परेको छ, खत्रै पानी परेको छ। अलि कम चाहिँ भएको अहिले चाहिँ। त्यो ठाउँ चाहिँ अलि फोहोर चाहिँ बढी के, जता पनि हेर्नु न बाटोमा। हुन त यो पानीले बगाएर पनि होला, लास्टै फोहोर रहेछ यो।
केही गेटैमा। अब कान्छीले के भन्छ भन न केही। कहाँ आएको हामी?
जनकपुर।
जनकपुर। पहिला आएको थियौ, कस्तो लाग्यो त? भित्र हेर त कस्तो लाग्यो? राम्रो। यहाँ चाहिँ के किन्दै हुनुहुन्छ है, के किन्दै हुनुहुन्छ।
मन चङ्गा त लोटामा गङ्गा।
त्यसपछि हामी जान्छौँ भित्र। आज खासै भिड चाहिँ रहन्छ यहाँ, पानी परेर पनि होला। अब अरूलाई त बाहिर ननिस्किनु भनिरहेछ क्या सरकारले, हामीलाई टेरिएन। आफ्नो सामानको सुरक्षा आफै गर्नुहोस् भनेको छ। भित्र जाँदैछौ है। दामी रहेछ ल। अब यहाँबाट त्यहाँ पुग्नलाई पानीमा भिजिने भयो, फेरि दौडिनु पर्ने भयो। सबजना यहाँ फोटो खिच्न मनाइ छ लेखेको रहेछ, तर सब फोटो खिचिरहेछन् कि म जस्तै सबै। भित्रको मूर्ति है। छाता ओढाउने एसिस्टेन्ट राखेको छु एकजना, यिनी चाहिँ गेटमा भेटिएका हुन्। अनि म छाता ओढाइदिन्छु भित्रसम्म आज दिनभरि भनेर अनि त्यसपछि राखेको है। कति कति पैसा लिने हो छाता ओढाइदिएको?
10 रुपियाँ।
10 रुपियाँ जम्मा। अलि बढी भन न ल, 12-15 रुपियाँ त भन न कमसेकम। कति भने 1 2 3 4 5 6 जनालाई 90। यो चाहिँ मिथिला आर्टहरू रहेछ है। ल हामी सङ्ग्रहालय पनि घुमियो, भजनमा पनि नाच्यो एकछिन, लाजमानी मानी भयो भने। अब हामी बिस्तारै बाहिरतिर निस्किँदैछौँ। पानी अझै पनि परिरहेको छ। अहिले चाहिँ मैले छाता समातिरहेको छु, किनभने यिनले 20 रुपियाँ मागिन्, त्यही भएर। ए 10 रुपियाँ पाइसक्यो होइन, 15 कसले दियो? भेट्टाको चढा पैसा लियो के हो? गोजीमा भेट्टाको? गोजीमा भेट्टा अरे है, चढा पैसा होइन,
समितले भने नमानी नमानी हिँड्यो हामी।
गल्ती भयो है। अब हामी निस्किन्छौँ।
यस्तो पोखरी त यति धेरै छ जनकपुरमा।
आयौँ। अहिले हामी यहाँ जनकपुर धामको नेपालको पहिलो रेल मार्गमा आइपुगेका छौँ। यो मेरो पछाडि देख्नुभएको चाहिँ यता जयनगर, इन्डियाको जयनगर हो, त्यहाँबाट चाहिँ रेल आउँछ। यो रेल चाहिँ 10 बजे आइपुग्छ अरे, अनि बिहान 10 बजे आएर अनि 12 बजे 2 घन्टा यहीँ बसेर 12 बजे जान्छ। त्यसपछि फेरि 4 बजेतिर फर्किन्छ अरे। दिनमा एकचोटि मात्रै अपडाउन हुने रहेछ यहाँको रेल चाहिँ। यस्तो छ होइन। अनि म एउटा कुरा देखाउँछु तपाईँलाई। आशिका दिदीले सफा गरेर गएको रेलको पटरी चाहिँ फेरि फोहोर भएछ कि। अब भिनाजुले के भन्दै हुनुहुन्छ अरे? फोहोर टिप्नु न, त्यहाँ हिँड्नुभन्दा त फोहोर टिप्दै हिँड्नु न, राम्रो काम पनि हुन्छ। म आशिका दिदीलाई पठाइदिन्छु यो भिडियो। यत्रो फोहोर देख्दा देख्दै यत्तिकै हिँड्दिने। अनुगमन रे। दामी भयो। दाइले चिया बनाउँदै हुनुहुन्छ अनि दिदी भान्जीहरू यताभित्र बसेर के छ। यहाँ चाहिँ भिनाजु मिथिला थालीको चाहिँ प्राइस हेर्दै हुनुहुन्छ है। कैसा है?
बढिया।
बढिया वा। कैसन वा? बढिया, बहुत बढिया। हामी चाहिँ यहाँ खाना खान आएको छौँ। यो एरियाको सबभन्दा फेमस भनेको हाम्रो को मिथिला थाली। यो चाहिँ एकदमै फेमस छ है जनकपुरमा। कस्तो सेल्फी हो, जाऊँ न भित्र। जनकपुर मन्दिरै यहीँ रहेछ कि। अनि यहाँ चाहिँ हाम्रो सन्तोष शाहको फोटो छ। उहाँले चाहिँ एउटा कम्पिटिसन चाहिँ जित्नु भएको थियो। अनि यो डेकोरेसन नै बवाल रहेछ कि यहाँको। पुरै भित्तामा मिथिला चित्रकलाहरू छ। थाली सेट चाहिँ यो रहेछ है। के के आइटम हो यार यो? काँक्रो, चटनी, अनि यो दाल जस्तो छ, तरकारी, खाना, अनि चिकन ग्रेभी भयो। यो चाहिँ के हो? यो कडी जस्तो छ है। यो चाहिँ दही, अनि यो छुट्टै के हो यार? आधीभन्दा बढी त चिन्दै चिनिनँ मैले त।
जनकपुरको भाटभटेनी है। यो चाहिँ जे होस् कसैले जलाएर हिँड्छन्, एकदम ठिक भएछ। यो सुरक्षित गरेर राख्दैछन्।
यो चाहिँ भरतताल जाने बाटो। यहाँ चाहिँ सुरुङ मार्ग रहेछ। नेपालको पहिलो सुरुङ मार्ग त होइन, दोस्रो तेस्रो होला। यहाँ माथिबाट चाहिँ रेलको पट्री जाँदो रहेछ। अब हामी चाहिँ यहाँबाट यसरी भित्र जान्छौँ।
हामी चाहिँ आउँदा आउँदै ठ्याक्कै प्लान चेन्ज भएर, चेन्ज त के भन्ने, आउँदा आउँदै बाटोमा पऱ्यो। हाइवेबाट जम्मा 2 किलोमिटरभित्र रहेछ। अनि भरतताल हेरिदिउँ भनेर भरतताल आइयो होइन। यो चाहिँ खनेर बनाएको हो कि, पुरै खनेर बनाएर अनि नहर ल्याएर जोडेको रहेछ। अनि यहाँको मेयर हो कि को हो चाहिँ यही खनेको माटो बेचेको मुद्दामा चाहिँ, घुस लिएको मुद्दामा चाहिँ जेलमा पनि छन् है। इमान्दार रहेछ जे होस्। यो खोला भयो, खोलाबाट इनपुट भयो, यहाँबाट अन्डरग्राउन्ड भएर यो पुरै ताल भएको छ। अनि त्यसपछि यहाँबाट चाहिँ नहरहरू पनि निस्केको छ। यो चाहिँ पुरै खनेर बनाएर यहाँको चाहिँ माटो अनि बालुवाहरू चाहिँ बेचेको रहेछ है। यस्तो छ यो पुरै ताल। अनि यहाँ चाहिँ बोटिङ गर्न नि मिल्छ, आज पानी परेको कारणले बोटिङ रहन्छ। यता चाहिँ होटेलहरू छ।
यस्तो धमिलो पानी निस्किएर
यहाँ चाहिँ अलि चियापत्ती कडा भएको चिया, उता चाहिँ अलि फिक्का चिया रहेछ। अनि आकाश चाहिँ बबाल मिल्किरह, टाउकोमै खस्ने हो कि भनेर यस्तो छ क्या आकाश, कालो बादल आहा। अनि यहाँ त प्लेन पनि रहेछ के। म यो प्लेन कहिले नचढाए मान्छे चढिदिनु पर्छ क्या है। पार्क रहेछ, आज बोटिङ चाहिँ बन्द रहेछ। सुनसानै छ, खासै केही पनि छैन है, सुनसान छ के बजार।
सुनसान छ, बोटिङ भएको छैन पानी।
आज कति नत्र त यहाँ 200-400 जना मान्छे त हुन्छ। यो चाहिँ लालबकिया नदी, हिजो आउँदाखेरि पुरै पानी नै एक थोपो थिएन, अब अहिले चाहिँ लगभग आधी भएछ। हिजो एक थोपो थिएन, आज आधी भएछ।
भर्खरै खाना खाएर निस्क्यौँ, अरू आउँदै हुनुहुन्छ, म चाहिँ यहाँ आइसकेको छु गाडीमा है। आजै फर्किने कुरो भएको छ। यस्तो पानी परिरहेछ, अब यहाँभन्दा उता नजाऊँ भन्ने कुरो भयो। कोसीको ब्यारेजसम्म हेर्ने कि भन्ने कुरो थियो, तर एकदम बाढी आउने सम्भावना छ होइन, पानी एकदम धेरै परेको छ, यस्तो बेला चाहिँ रिस्क नलिउँ भनेर आजै घर जाने कुरो भएको छ। अब कति बजे, 11 बजे छ, लगभग 6 बजेसम्ममा पुगिन्छ होला, 250 किलोमिटर छ। होप बाटो राम्रै होस् है। ठिकै थियो आउँदाखेरि, ठिकै थियो, तराईतिरको बाटो त्यति बिग्रेको नि हुँदैन। त्यसपछि यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा सबैलाई एकदमै धन्यवाद है। केही सुझावहरू भएमा चाहिँ कमेन्ट गरिदिनु होला। Thank you है, thank you.